Otis.com. Learn anywhere, anytime.
भाइ बहिनीहरू, आजको क्लासमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। आज हामी 2.12 खाद्य ऐन 2023 को बारेमा कुरा गर्छौँ। योबाट पनि एउटा प्रश्न सम्भावना, एउटा प्रश्न आउने सम्भावना रहन्छ। अब यो भित्रका मोटामोटी कुराहरू है, मेजर मेजर कुरालाई मात्रै तपाईले ख्याल गर्नुपर्ने हुन्छ। अब एउटा कुन पर्ने हो हैन, र त्यति भित्री रूपबाट भन्दा पनि इन जनरल प्रश्न सोधिन्छ। पहिलो कुरो त अहिले प्रचलित खाद्य सम्बन्धी कानुन कुन हो भनेर तपाईलाई सोध्न सक्छ। खाद्य ऐन 2023 यही नै हो हामीले जान्ने। र खाद्य ऐन 2023 कहिले ल्याइएको हो यो भन्यो भने 2023 साल भदौ 24 गते ल्याइएको हो। यो कुरा बुझ्ने। र खाद्य ऐन 2023 को उद्देश्य के हो? सबै ऐनहरू पढ्दाखेरि भाइ बहिनीहरूले त्यसको उद्देश्य के हो भन्ने कुरालाई चाहिँ एउटा पोइन्ट बनाइरहनु, एउटा पोइन्टमा ख्याल गरिरहनु है भाइ बहिनीहरू। र यो खाद्य ऐन 2023 को उद्देश्य सर्वसाधारण जनताको स्वास्थ्य तथा सुविधा कायम राख्न, खाद्य पदार्थमा कुनै पनि अवाञ्छनीय मिसावट हुन नदिने, रोक्ने एउटा उद्देश्य यो हो। एउटा उद्देश्य चाहिँ सर्वसाधारण जनताको स्वास्थ्य र सुविधा कायम राख्नकै लागि खाद्य पदार्थमा कुनै अवाञ्छनीय मिसावट हुन नदिने, अवाञ्छनीय मिसावट रोक्ने एउटा उद्देश्य हो। अर्को उद्देश्य खाद्य पदार्थमा रहेको स्वाभाविक जुन गुण छ, कुनै गुण वा उपयोगिता घटाउन वा झिक्न नपाउने व्यवस्था गर्ने। खाद्यमा भएको जुन स्वाभाविक उपयोगिताको गुण छ, त्यो उपयोगिताको गुण झिक्न वा त्यसलाई घटाउन नपाउने व्यवस्था गर्ने। अनि खाद्य पदार्थको उचित स्तर बनाइराख्ने। यी उद्देश्यहरू वास्तवमा खाद्य ऐन 2023 का मूलभूत उद्देश्यहरू हुन्। यी तीनटा उद्देश्यहरू खाद्य ऐनले लिएको छ। के के रहेछन् भन्दा उद्देश्य एउटा खाद्य पदार्थको उचित स्तर बनाइराख्ने, अर्को खाद्य पदार्थमा रहेको स्वाभाविक जुन गुण तथा उपयोगिता घटाउन वा झिक्न नपाउने व्यवस्था गर्ने, र अर्को उद्देश्य भनेको सर्वसाधारण जनताको स्वास्थ्य र सुविधा कायम राख्न खाद्य पदार्थमा कुनै अवाञ्छनीय मिसावट रोक्ने। त्यसैले मिसावट रोक्ने एउटा पार्ट, अर्को पार्ट चाहिँ स्वाभाविक कुनै गुण वा उपयोगिता झिक्न वा घटाउन नपाउने व्यवस्था गर्ने र खाद्य पदार्थको उचित स्तर बनाइराख्ने। यी तीनटा उद्देश्यलाई ख्याल गरिरहनु। कहिलेकाहीँ कुन चाहिँ होइन भनेर सोध्न सक्छ। त्यो पार्टमा तीनटा उद्देश्य जान्नुभयो भने कुन होइन भन्ने जान्न सजिलो हुन्छ, त्यो किसिमले बुझ्नु। अनि अब खाद्य पदार्थ, हामी खाद्य ऐन भनेका छौँ। खाद्य पदार्थ भन्नाले कुन कुन खाद्यलाई बुझिने त? मानिसले खाने अप्रशोधित, अर्धप्रशोधित, प्रशोधित तथा उत्पादित खाद्य पदार्थलाई बुझिन्छ। एउटा कुन कुन खाद्य पदार्थ? खाद्य पदार्थ भनेको के हो त भन्दा मानिसले खाने अप्रशोधित पदार्थ पनि हुनसक्छ, अर्धप्रशोधित पदार्थ पनि हुनसक्छ, प्रशोधित पदार्थ पनि हुनसक्छ तथा उत्पादित खाद्य पदार्थ हुनसक्छ। त्यो एउटा त्यो। र अर्को चाहिँ मानिसले पिउने पेय पदार्थ खाद्य पदार्थभित्रै पर्छ हैन, पिउने पेय पदार्थलाई पनि खाद्य पदार्थ नै भनिन्छ। र खाद्य पिउने पदार्थमा प्रयोग गरिने खाद्य पदार्थ तथा पिउने पदार्थमा प्रयोग गरिने मरमसला अनि खाद्य योगशील, फुड एडिटिभ भन्छौँ नि हामीले, फुड एडिटिभ, त्यस सम्बन्धी रङ्ग वा सुगन्ध समेतलाई खाद्य पदार्थले समेट्छ। त्यसैले खाद्य पदार्थ भनेको यो हो भनेर पनि बुझ्नुपर्छ भाइ बहिनीहरू। र अर्को अब यो त्यहाँ अब खाद्य पदार्थकै सम्बन्धमा हामीले केही कुराहरू, महत्त्वपूर्ण कुराहरू जान्नुपर्ने कुरालाई हामीले बुझौँ भाइ बहिनीहरू। अब यो कसले के गर्न मिल्छ मिल्दैन भन्ने पार्टमा पहिलो कुरो त के बुझ्नु पर्यो भने खाद्य ऐनले हामीले बुझ्ने यो दूषित खाद्य पदार्थ वा न्यून स्तरको खाद्य पदार्थ उत्पादन गर्न कसैले पनि उत्पादन गर्न मिल्दैन। दूषित खाद्य पदार्थ वा न्यून स्तरको खाद्य पदार्थ बिक्री, वितरण, निकासी तथा पैठारी गर्न पनि मिल्दैन र कुनै कामका लागि दूषित खाद्य पदार्थ वा न्यून स्तरको खाद्य पदार्थ राख्न पनि मिल्दैन। त्यसैले दूषित खाद्य पदार्थ, न्यून स्तरको खाद्य पदार्थहरू उत्पादन गर्न, बिक्री वितरण गर्न, त्यो निकासी गर्न, पैठारी गर्न तथा त्यसलाई सञ्चय गरिराख्न मिल्दैन, हुँदैन भन्ने कानुनी व्यवस्था छ। त्यो पनि भाइ बहिनीहरूले बुझौँ। र त्यस्तै अर्को अब के खाद्य ऐनले गरेको व्यवस्था, कसैले कुनै एक पदार्थलाई अर्को पदार्थ, एउटा पदार्थलाई खाद्य पदार्थ अर्को पदार्थ हो भनेर बिक्री वितरण गर्न पनि हुँदैन, हैन, त्यसलाई झुक्क्यानमा पारेर बिक्री गर्न हुँदैन। अनि न्यून गुणस्तरको खाद्य पदार्थलाई उच्च स्तरको खाद्य पदार्थ हो भनेर ढाँटेर झुक्क्याएर बिक्री गर्न पनि हुँदैन, हैन। र अखाद्य पदार्थ वा कुनै उच्च गुणस्तरको खाद्य पदार्थमा न्यून गुणस्तरको खाद्य पदार्थ वा अखाद्य पदार्थ मिसाएर मिसावट गरेर बिक्री वितरण गर्न पनि हुँदैन। त्यो नै हो, हैन, त्यो हो। र अब एउटा यो ऐनले गरेको एउटा हामीले जान्नुपर्ने, अब कुनै खाद्य पदार्थ दूषित वा न्यून स्तरको हो भन्ने शङ्का लाग्यो भने तोकिएको अधिकारीले त्यस्तो खाद्य पदार्थ सिलबन्दी गरेर सो खाद्य पदार्थको धनीलाई नै जिम्मा लगाई त्यसको भरपाई लिई रोक्का राख्न सक्ने व्यवस्था छ, है, रोक्का राख्न सक्ने व्यवस्था त्यसरी रहेको छ। कुनै खाद्य पदार्थ प्रदूषित हो वा न्यून स्तरको हो भन्ने शङ्का लागेमा तोकिएको अधिकारीले के कस्तो कारवाही गर्न सक्ने व्यवस्था छ भनेर तपाईलाई भन्यो भने भाइ बहिनीहरू, अब त्यस्तो खाद्य पदार्थ सिलबन्दी गरेर सो खाद्य पदार्थको धनीलाई नै जिम्मा लगाई त्यसको भरपाई लिई रोक्का राख्न सक्ने व्यवस्था चाहिँ गरिएको छ। त्यो एउटा। र अर्को चाहिँ दूषित खाद्य पदार्थ वा न्यून, यसमा सबैभन्दा महत्त्वपूर्ण अर्को है भाइ बहिनीहरू, दूषित खाद्य पदार्थ वा न्यून स्तरको खाद्य पदार्थको उत्पादन तथा बिक्री वितरण गर्ने व्यक्तिलाई के सजाय गर्ने त, के सजाय हुन्छ त? दूषित खाद्य पदार्थ वा न्यून स्तरको खाद्य पदार्थको उत्पादन तथा बिक्री वितरण गर्ने व्यक्तिलाई 5 वर्षसम्म कैद वा रु 50,000 सम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। यो यसमा भएको सबैभन्दा तपाईले सजायका हिसाबले मूलभूत रूपमा जान्नुपर्ने विषय एउटा यो हैन। 5 वर्षसम्म कैद वा रु 50,000 सम्म जरिवाना वा दुवै सजाय हुने दूषित खाद्य पदार्थ उत्पादन बिक्री वितरण र बिक्री वितरण गर्नेलाई भनौँ न, त्यो एउटा। र अर्को चाहिँ फेरि कसैले झुक्क्यानमा पारेर खाद्य पदार्थ बिक्री वितरण गर्नेलाई पनि त्यही नै सजाय हुन्छ, 5 वर्षसम्म कैद वा रु 50,000 सम्म जरिवाना वा दुवै सजाय हुन्छ। त्यो सजायको व्यवस्था गरेको छ। र अब त्यो बाहेक हैन, दूषित खाद्य पदार्थ वा न्यून स्तरको खाद्य पदार्थको उत्पादन बिक्री वितरण गर्ने, झुक्क्यानमा पारी खाद्य बिक्री वितरण गर्ने, यो दुईटा बाहेक, यी दुईटा कसुर बाहेक खाद्य ऐन 2023 वा सो अन्तर्गत बनेको नियम वा आदेशको अन्य कुरा उल्लङ्घन गर्ने व्यक्तिलाई चाहिँ के कस्तो सजाय हुन्छ भन्यो भने 10,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था गरिएको छ। सजायका हिसाबले यी दुईटा कुरा बुझ्नु पर्यो भाइ बहिनीहरू। एउटा चाहिँ दूषित तथा न्यून स्तरको खाद्य उत्पादन गर्ने अनि झुक्क्यानमा पारेर खाद्य पदार्थ बिक्री वितरण गर्नेलाई चाहिँ 5 वर्षसम्म कैद वा रु 50,000 सम्म जरिवाना, त्यो बाहेकका अन्य कसुर गर्नेलाई चाहिँ रु 10,000 सम्म जरिवाना हुने व्यवस्था खाद्य ऐन 2023 ले गरेको छ। अनि त्यो ऐनले गरेको अर्को एउटा क्षतिपूर्तिको व्यवस्था पनि छ। र कुनै खाद्य ऐन बमोजिमको कुनै कसुर गर्यो र कसैलाई हानि नोक्सानी पुर्यायो भने त्यस्तो कसुरदारबाट पीडितलाई चाहिँ यो मनासिब क्षतिपूर्ति भराइदिने व्यवस्था पनि छ। त्यहाँ क्षतिपूर्ति कति भन्ने बेहोरामा मनासिब क्षतिपूर्ति भनिएको छ भाइ बहिनीहरू, यति उति क्षतिपूर्ति भनेको छैन कि मनासिब। अब त्यो मनासिब देखिएको उपयुक्त त्यहाँ शब्द नै के हो भन्दा मनासिब क्षतिपूर्ति उपलब्ध गराउने अथवा भराइदिने, क्षतिपूर्ति भराइदिने व्यवस्था चाहिँ उक्त ऐनले गरेको छ। यसमा ऐनका मूलभूत व्यवस्थाभित्र हामीले यो खाद्य ऐनभित्रको कुरा यो हो। र अब यो खाद्य पदार्थको गुणस्तर तोक्ने काम कसले गर्छ त, कसले गरिदिने, कसलाई छ अधिकार, कुन खाद्य पदार्थको गुणस्तर के हो भनेर तोक्ने अधिकार चाहिँ नेपाल सरकारलाई छ, त्यो ऐनले त्यही भनेको छ। र त्यस्तै अब कुनै खाद्य पदार्थ दूषित हो वा न्यून स्तरको हो वा होइन भनेर परीक्षण कहाँ गराउने व्यवस्था छ भन्यो भने तोकिएको अनुसन्धानशालामा परीक्षण गराउने भनेर व्यवस्था गरिएको छ। कुनै खाद्य पदार्थ दूषित हो वा न्यून स्तरको हो भनेर परीक्षण गराउनका लागि तोकिएको अनुसन्धानशालामा परीक्षण गर्नुपर्ने व्यवस्था छ, त्यो पनि हामीले बुझौँ भाइ बहिनीहरू। अब त्यस्तै यो नेपाल सरकारले समय समयमा यो खाद्य पदार्थको गुणस्तर निर्धारण गर्न एउटा संयन्त्र गठन गर्ने व्यवस्था गरेको छ। त्यो संयन्त्रको नाम हो खाद्य स्तर निर्धारण समिति भन्छौँ। खाद्य स्तर निर्धारण समिति गठन गर्ने। खाद्य निर्धारण समिति के का लागि हो त? खाद्य स्तर निर्धारण समिति के का लागि हो भन्दा खाद्य पदार्थको गुणस्तर निर्धारण गर्नका लागि नै गठित समिति हो। त्यो समिति कृषि तथा सहकारी मन्त्रालयको सचिवको अध्यक्षतामा, कृषि तथा सहकारी मन्त्रालयको सचिवको अध्यक्षतामा, कृषि मन्त्रालयको भनौँ न सजिलो हिसाबले कृषि मन्त्रालयको सचिवको अध्यक्षतामा गठन हुने व्यवस्था छ है, त्यो छ। र अब फेरि कसैले अब खाद्य ऐन बमोजिम जुन किसिमको गुण हो, स्तर हो, मात्रा हो, परिधि हो, त्यो बमोजिम छ कि छैन, त्यो बमोजिम बिक्री वितरण गरेको छ कि छैन, उत्पादन गरेको ठिक छ कि छैन भनेर अनुगमन तथा निरीक्षण गर्न सक्ने व्यवस्था अब सङ्घीय तहमा पनि हुन्छ, प्रदेश तहमा पनि हुन्छ र स्थानीय तहमा पनि अनुगमन तथा निरीक्षण गर्न सक्ने व्यवस्था छ। सबै तहका तिनै तहका सरकारले अनुगमन तथा निरीक्षण गर्न सक्ने व्यवस्था छ। र अब यो खाद्य ऐन 2023 अन्तर्गतको कसुरमा फेरि मुद्दामा वादीको हुने व्यवस्था भन्यो भने सरकार, नेपाल सरकार वादी हुन्छ, त्यो व्यवस्था पनि तपाईले बुझ्नु पर्यो। र यो दूषित खाद्य पदार्थ वा न्यून स्तरको खाद्य पदार्थको उत्पादन, बिक्री वितरण वा झुक्क्यानमा पारेर खाद्य पदार्थ बिक्री वितरण गरेको कसुर सम्बन्धी मुद्दाको सुरु कारबाही र किनारा कसले गर्छ त भन्यो भने कसलाई तोकिएको छ त्यो अधिकार? जिल्ला अदालतमा त्यसको सुरु कारबाही र किनारा जिल्ला अदालतबाट हुन्छ। भन्न खोजेको अर्थ दूषित खाद्य पदार्थ वा न्यून स्तरको खाद्य पदार्थ वा त्यसको उत्पादन, बिक्री वितरण वा झुक्क्यानमा पारेर खाद्य पदार्थ बिक्री वितरण गरेको कसुर जे छ त्यो कसुर सम्बन्धी मुद्दाको सुरु कारबाही र किनारा गर्ने अधिकार कसलाई छ भनेर सोध्यो भने जिल्ला अदालतलाई छ, जिल्ला अदालतलाई तोकिएको छ भन्नु पर्यो। यो ऐनको बमोजिमको कसुरमा वादी नेपाल सरकार हुने व्यवस्था छ भन्नु पर्यो। अघि नै भन्यौँ हामीले सजाय के हुन्छ भन्यो भने त्यो हामीले दुईटा कन्डिसन भन्यौँ, एउटा न्यून स्तरको खाद्य पदार्थ अथवा दूषित खाद्य पदार्थ उत्पादन बिक्री वितरण गर्ने, झुक्क्यानमा पारेर बिक्री वितरण गर्नेलाई चाहिँ 5 वर्षसम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन्छ भनेर भन्यौँ। त्यो बाहेकका अन्य कसुर गर्ने खाद्य ऐन 2023 र सो अन्तर्गत बनेका नियम तथा आदेशको उल्लङ्घन गर्ने अन्य कसुर गर्नेलाई चाहिँ रु 10,000 सम्म जरिवाना भनेर भन्यौँ हैन। ती किसिमका कुराहरू नै यसका महत्त्वपूर्ण सजायका हिसाबले त्यो हो। र अब फेरि दूषित खाद्य पदार्थ वा न्यून स्तर खाद्य पदार्थको उत्पादन, बिक्री वितरण र झुक्क्यानमा पारी खाद्य बिक्री वितरण गरेको कसुर चाहिँ कसले हेर्ने भयो भन्दा त्यो सम्बन्धी मुद्दा चाहिँ यहाँ दुईटा कुरा याद गर्नुहोस् है भाइ बहिनीहरू, त्यो चाहिँ जिल्ला अदालतलाई अधिकार छ। र त्यो बाहेकका, त्यो तिनवटा कुरा बाहेकका के के बाहेकका, दूषित खाद्य पदार्थ उत्पादन वा न्यून स्तरको खाद्य पदार्थको उत्पादन वा बिक्री वितरण, दूषित खाद्य पदार्थ र न्यून स्तरको खाद्य पदार्थको उत्पादन बिक्री वितरण एउटा पार्ट हो भने अर्को झुक्क्यानमा पारेर खाद्य पदार्थ बिक्री वितरण गरेको कसुर बाहेक अन्य कसुर सम्बन्धी मुद्दाको, यो खाद्य ऐन बमोजिमका अन्य कसुर बमोजिमको अन्य कसुर को मुद्दाको कारबाही र किनारा गर्ने अधिकार फेरि सम्बन्धित प्रमुख जिल्ला अधिकारीलाई तोकिएको छ। यो चाहिँ अर्को महत्त्वपूर्ण कुरा हो। एउटा जिल्ला अदालतलाई तिनवटा कुरामा र अर्को प्रमुख जिल्ला अधिकारीलाई हैन, प्रमुख जिल्ला सम्बन्धित प्रमुख जिल्ला अधिकारीलाई त्यो छ। र अब यो खाद्य सम्बन्धी कसुरको मुद्दा हेर्ने अधिकारीले गरेको निर्णय, खाद्य सम्बन्धी कसुरको भनेको प्रमुख जिल्ला अधिकारीले हेरेको निर्णय पनि अथवा जिल्ला अदालतले हेरेको कसुर सम्बन्धमा यदि चित्त बुझेन भने त्यो निर्णय उप पुनरावेदन गर्न सकिन्छ। पुनरावेदन गर्दाखेरि 35 दिनभित्र गरिसक्नुपर्छ। 35 दिनभित्र निर्णय गरेको मितिले 35 दिनभित्र पुनरावेदन गर्नुपर्ने व्यवस्था छ। अब प्रमुख जिल्ला अधिकारीले गरेको निर्णय उप चाहिँ जिल्ला अदालतमा पुनरावेदन लाग्छ भाइ बहिनीहरू। प्रमुख जिल्ला अधिकारीले निर्णय गरेको जुन खाद्य सम्बन्धी कसुरमा पर्जियाले गरेको निर्णय उप जिल्ला अदालतमा पुनरावेदन लाग्छ। त्यो व्यवस्था बुझ्न पर्यो भने अब जिल्ला अदालतले गरेको पुनरावेदन त उच्च अदालतमा लाग्ने भइगयो, त्यसै बुझिहाल्नुहुन्छ। र अब यो खाद्य ऐन 23 को उद्देश्य कार्यान्वयन गर्नका लागि नेपाल सरकारले नियम बनाउने अधिकार नेपाल सरकारलाई छ। र अब हामीले यहाँ खाद्य ऐन मात्रै को बारेमा हामीलाई कोर्स त्यति मात्रै दिएको छ। र यो खाद्य ऐन 2023 प्रथम चरणमा 2029 पुस 1 देखि लागू भएको खाद्य ऐन 2023 2023मै लागू भएको चाहिँ होइन भाइ बहिनीहरू। र यो 2023 सालमा बनेको ऐन चाहिँ 29 साल पुस 1 देखि प्रथम चरणमा लागू भएको। प्रथम चरणमा लागू भएको पनि फेरि सबै ठाउँमा होइन, काठमाडौँ, ललितपुर, भक्तपुरमा का तोकिएका ठाउँमा, सबै जिल्लाभरि लागू भएको पनि होइन, तोकिएका ठाउँहरूमा, तोकिएका क्षेत्रहरूमा, काठमाडौँ उपत्यकाभित्र मात्रै लागू भएको 2029 साल पुस 1 गते। र यो 9 चरणमा यो मुलुकभर लागू गरिएको छ। र अन्तिममा खाद्य ऐन 2023 त नेपाल राज्यभर लागू भएको कहिले हो भन्यो भने 2057 असार 26 देखि अथवा 2057 देखि मात्रै लागू भएको। पहिलोचोटि कहिले लागू भयो? यो पनि महत्त्वपूर्ण छ खाद्य ऐन 2023 को बारेमा। खाद्य ऐन 2023 कहिले लागू भयो पहिलो चरणमा भन्यो भने 2029 साल पुसमा, पुस 1 गते लागू भएको हो भनेर भन्नु पर्यो। र कहाँबाट सुरु भयो भन्यो भने काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाबाट सुरु गरिएको प्रथम चरणमा भन्नु पर्यो। र कुल 9 चरण गरेर यसलाई लागू गरिएको भन्नु पर्यो। अन्तिम चरण अर्थात् नेपालभर हैन, नवौं चरण अर्थात् नेपालभर लागू भएको कहिलेदेखि हो भन्यो भने विषम 2057 असार 26 गतेदेखि हो। यति कुरा भाइ बहिनीहरूले यो खाद्य ऐनका बारेमा जान्ने हो। र खाद्य ऐनको उद्देश्य कार्यान्वयन गर्न अहिले प्रचलित नियमावली खाद्य नियमावली 2027 रहेको छ। खाद्य नियमावली 2027, किनभने यो ऐनसँग जोडेर यो पनि हामीले बुझिरहौँ, खाद्य नियमावली 2027 रहेको छ भनेर बुझौँ। र अर्को चाहिँ भाइ बहिनीहरू यो खाद्य प्रविधि तथा गुण नियन्त्रणका लागि सरकारको एउटा विशिष्टीकृत वा नेपाल सरकारको विशिष्टीकृत निकायको रूपमा, एउटा केन्द्रीय निकायको रूपमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग रहेको छ। त्यो विभागको बारेमा पनि हामीले गुण नियन्त्रण गर्नका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण कायम गर्नका लागि त्यो विभाग जिम्मेवार छ। यही हो। यसमा खाद्य नियमावली 2027 रहेछ। खाद्य ऐन 2057 3/26 देखि नेपालभर लागू भएको रहेछ। यो 9 चरणमा लागू भएछ। प्रथम चरणमा 2029 साल पुस 1 गते लागू भयो, काठमाडौँ, ललितपुर, भक्तपुर जिल्लाबाट लागू भयो हैन, 29 साल पुस 1 गते लागू हुँदाखेरि। र यो खाद्य सम्बन्धी कसुरमा प्रमुख जिल्ला अधिकारीले गरेको निर्णय उप जिल्ला अदालतमा र जिल्ला अदालतले गरेको निर्णय उप उच्च अदालतमा पुनरावेदन लाग्ने व्यवस्था छ। र पुनरावेदन गर्दा हैन यो मुद्दा हेर्ने, खाद्य सम्बन्धी मुद्दा हेर्ने अधिकारीले गरेको निर्णय उप पुनरावेदन गर्दा 35 दिनभित्र निर्णय भएको मितिले 35 दिनभित्र पुनरावेदन गर्नुपर्ने व्यवस्था रहेको छ। त्यो कुरा पनि भाइ बहिनीहरूले बुझ्नुहुन्छ। र मुद्दा हेर्ने कुरामा दुईटा अधिकारीलाई तोकियो, एउटा दूषित खाद्य पदार्थ वा न्यून स्तरको खाद्य पदार्थको उत्पादन बिक्री वितरण गर्ने सम्बन्धी कसुरको बारेमा र झुक्क्यानमा पारेर खाद्य पदार्थ बिक्री वितरण गर्ने कसुरको बारेमा मुद्दा हेर्ने अधिकार जिल्ला अदालतलाई तोकिएको छ र त्यो बाहेकका अन्य कसुरहरू, खाद्य सम्बन्धी कसुरहरूमा प्रमुख जिल्ला अधिकारीलाई तोकिएको छ। यही नै हो। अनि यो खाद्य ऐन अन्तर्गतको मुद्दामा नेपाल सरकार वादी हुने व्यवस्था छ। र अरू कुरा त अघि नै हामीले भनिसक्यौँ भाइ बहिनीहरू, सजायका कुरा, अन्य कुराहरू। यति कुरा जान्नुभयो भने खाद्य ऐन 2023बाट तपाईँलाई चाहिने कुरा त यसैबाट परि नै हाल्छ, चाहिने नै यति हो, जान्ने नै यति हो। ल मैले यति कुरा निवेदन गर्दै यो टपिक्सलाई पनि मैले यहीँ नै बिट मार्छु भाइ।